मेलमिलाप सम्बन्धी आधारभूत तालिम सञ्चालन हुन गइरहेको छ। यो कार्यक्रममा यहाँहरू ललितपुर महानगरपालिकाले मलाई प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर कार्यक्रम उद्घाटन गर्ने र केही आफ्ना भनाइहरू राख्ने अवसर दिएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अघि नै कुरा आइसकेको छ प्रमुख प्रशासकीय अधिकृतज्यूबाट, मेडिएटर नेपालका अध्यक्षज्यू लगायतबाट कुरा आइसकेको छ। यो तालिमको उपदेयता त पछि देखिनेछ। अब अरू तालिम जस्तो होइन यो, एउटा सेसन छुट्यो भने पनि त्यसमा के छुटेको छुट्यो जस्तो हुन्छ। त्यस कारणले यहाँहरूको सहभागिताको कुरा गर्नुभयो। म त्यो कुरालाई पुनः यहाँ चाहिँ रिइन्फोर्स गर्न चाहन्छु, दोहोऱ्याउन चाहन्छु। वास्तवमा विवादरहित समाजको कल्पना गर्न सकिँदैन। समाजमा विवादहरू हुन्छन्, तर विवाद हुन्छ भने विवादका समाधानका उपायहरू पनि हुन्छन्। विवादको समाधानको उपाय संसारभरि विवाद समाधान गर्ने न्यायिक प्रक्रियाद्वारा नै हो। तर यो न्यायिक प्रक्रियाद्वारा विवाद समाधान गर्ने क्रममा अहिले आधुनिकतम रूपमा के आयो कन्सेप्ट भन्दाखेरि मेलमिलापद्वारा पनि विवाद समाधान गर्ने। कतिले भन्दछन् अब अदालतमा जानै हुँदैन, त्यहाँ चाहिँ विवादको निरूपण गर्न समय लाग्छ, ढिलो हुन्छ, खर्चिलो हुन्छ, त्यस कारणले अदालत जानु हुँदैन भन्ने एक थरीहरूको भनाइ, एक थरीको भनाइ पनि छ। अर्को थरी होइन, अदालत जानु पर्दछ, तर अदालतमा पनि विवाद समाधानका चाहिँ उपायहरू मेलमिलाप हुन सक्दछन्, अदालत बाहिर पनि हुन सक्दछ भन्ने पनि अर्को थरी मान्यता छ। त्यही क्रममा अहिले हाम्रो 2068 मेलमिलाप सम्बन्धी ऐन 2068 आयो। 2068 त्योभन्दा अगाडि पनि मेलमिलापका कुराहरू थिए र मेलमिलाप सम्बन्धी ऐन 68 जुन 2070 सालमा लागू भयो, त्यो मेलमिलाप सम्बन्धी कानुनले अदालतमा पनि विवाद समाधानका उपायको स्वरूपमा मेलमिलाप पद्धतिलाई वैधानिकता दियो भने समुदायमा आधारित मेलमिलापको कुरालाई पनि वैधानिकता दियो। सँगसँगै अरू अरू कानुनहरूले पनि मेलमिलाप पद्धतिलाई वैधानिकता प्रदान गरे। उदाहरणको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 आयो पछिल्लो समयमा। स्थानीय सरकार सञ्चालन ऐनमा विवाद समाधानका उपायहरू अवलम्बन गरियो। दफा 47 भन्ने छ, यहाँहरू पछि छलफलमा पनि आउला। दफा 47 देखि दफा 51-52 सम्म विवाद समाधानका सन्दर्भमा नगरपालिका गाउँपालिकाहरूले निरूपण गर्ने कुराहरू उल्लेख छ। दफा 47 को 1मा पालिकाहरूले न्यायिक समितिले चाहिँ विवादको निरूपण गर्ने, फैसलै गर्ने अधिकार छ। 47(2) मा, दफा 47(2) मा मेलमिलापको माध्यमबाट विवादको निरूपण गर्ने अधिकार पनि पालिकाहरूलाई प्रदान गरेको छ। खास गरी न्यायिक समितिलाई यो अधिकार प्रदान गरेको छ। अब त्यसरी कानुनले चाहिँ विवादहरू हुन्छन् समाजमा, त्यो विवादको समाधान मेलमिलाप पद्धतिबाट अल्टिमेटली चाहिँ हुन सकेन भने अदालत जाने कुरा छँदैछ, तर विवादको समाधान मेलमिलापको पद्धतिबाट गरियो भने सदाको लागि विवाद सम्बन्धको चाहिँ समाधान हुन्छ, बिग्रिएका सम्बन्धहरू स्थापित हुन सक्दछन्। त्यस कारणले मेलमिलाप पद्धतिको अवलम्बन गर्नुपर्दछ भन्ने मान्यताका साथ यी कानुनी व्यवस्थाहरू गरेको सन्दर्भमा हाम्रा संरचनागत व्यवस्थाहरू पनि छन्। उदाहरणको लागि अघि नै वरिष्ठ कानुन अधिकृतज्यूले भन्नुभयो कि मेलमिलाप परिषद भन्ने यसको अम्ब्रेला अर्गनाइजेसन छ। त्यो सर्वोच्च अदालतको माननीय न्यायाधीशज्यूको अध्यक्षतामा विभिन्न निकायका प्रमुखहरूसहितको मेलमिलाप परिषद छ, जसले चाहिँ मेलमिलापका लागि कानुन निर्माण, कानुन संशोधनका सिफारिसदेखि लिएर नीतिगत व्यवस्थाहरू गर्छ। मेलमिलापको चाहिँ प्रशिक्षण दिने संस्थाहरूको पहिचान गरेर अनुमति दिन्छ, त्यसपछि मेलमिलापका कोर्सहरू तयार गरिदिन्छ, यस्ता कुराहरू गर्दछ। त्यसै गरी सर्वोच्च अदालतमा मेलमिलाप समिति छ, अदालतहरूमा मेलमिलाप समिति छन्। स्थानीय सरकार, खास गरी स्थानीय तहमा पनि मेलमिलापका पद्धति र प्रक्रियाहरूलाई वैधानिकता दिइएको छ। मलाई सम्झना छ, करिब 70-72 सालतिर हुनुपर्दछ, यहाँ मेलमिलाप केन्द्रको उद्घाटन होइन, 72तिर जस्तो लाग्छ, म पनि आएको थिएँ। 72 सालतिर मेलमिलाप केन्द्रको उद्घाटन भएको थियो। त्यसपछि निरन्तर रूपमा अघि नै वास्तवमा 300 जति मेलमिलापकर्ताहरूको उत्पादन भइसक्यो नगरपालिका मार्फत भन्दाखेरि यो बडा खुसीको कुरा हो। प्रत्येक पालिका, प्रत्येक वडामा पुग्नु पर्दछ मेलमिलाप। किन भन्दा विवादको समाधान त कहीँबाट भएन भने अदालतले गर्दछ, अदालतमा पनि मेलमिलाप हुन्छ, तर अदालतमा आइपुग्नुभन्दा अगाडि नै मेलमिलाप गराउन सकियो भने त्यो विवाद अदालत पुगिरहँदैन। अदालतको अहिले चाहिँ न्यायिक प्रक्रियाको एउटा माध्यम, एउटा चाहिँ इन्टिग्रल पार्ट भएको छ मेलमिलाप। त्यस कारणले गर्दाखेरि अदालतमा हुने मेलमिलाप पनि छ। अदालतमै मेलमिलाप हुन सकेन भने फैसला न्यायाधीशले फैसला गरेर विवादको निरूपण गर्दछ, टुङ्ग्याउँछ। तर अदालतमा पुग्नुभन्दा अगाडि नै पनि समुदायमा आधारित मेलमिलाप, स्थानीय सरकार को चाहिँ रूपमा रहेको न्यायिक समितिमा मा हुने मेलमिलाप, यी कुराहरूबाट चाहिँ विवादको स्थायी समाधान हुन पुग्दछ। भत्किएका बिग्रिएका सम्बन्धहरू, टुटेका सम्बन्धहरू गाँसिन पुग्दछन् र एउटा चाहिँ भनौँ न समाजलाई शान्तिको चाहिँ वातावरणमा चाहिँ पुर्याउनको लागि मेलमिलाप पद्धति महत्त्वपूर्ण साधन हुन सक्दछ भन्ने हिसाबले चाहिँ मेलमिलापलाई राष्ट्रले नै एउटा महत्त्वपूर्ण न्यायिक प्रक्रियाको महत्त्वपूर्ण अङ्गको रूपमा स्वीकार गरेको छ। त्यो हिसाबले गर्दाखेरि संरचना व्यवस्थाहरू पनि छन्, कानुनी व्यवस्थाहरू छन् र मेलमिलाप परिषदको चाहिँ नेतृत्वमा अथवा नियामक निकायको अधीनमा रहेर पालिकाहरूले, त्यसपछि समुदायले मेलमिलाप पद्धति र प्रक्रियाहरूलाई अगाडि बढाउने गर्दछन्। त्यो सन्दर्भमा कुरा गर्दाखेरि यो ललितपुर महानगरपालिकाले मेलमिलाप पद्धतिलाई असाध्यै महत्त्व दिएको कुरा अघि नै कुरा आइसकेको छ। अब हाम्रा चाहिँ नगरपालिकाले मुद्दा छिन्नुपर्ने विषयहरू भन्दा पनि मेलमिलापलाई मा बढी खर्च भइरहेको छ भन्ने सुन्न पाउँदा यो बहुत खुसीको कुरा हो। विवादको समाधानका विभिन्न उपायहरूमा चाहिँ परम्परागत
आदि चाहिँ अब मेलमिलापकर्ता बन्छु भनेर आउनुभएका सम्पूर्ण प्रशिक्षार्थीज्यूहरूलाई ललितपुर महानगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, नमस्कार, जोजलपा। सर्वप्रथम यहाँहरू दुईटै समूहलाई म हार्दिक बधाई भन्न चाहन्छु, यहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। यहाँहरूले मेलमिलाप तालिम लिइसक्नु भएकोहरूलाई त यसको महत्त्व पक्कै पनि थाहा छ। भनेपछि तपाईँहरू सबै नै बेसिकमै हुनुहुँदो रहेछ, हामीले एकैचोटि गर्ने कुरा भएको थियो। त्यसकारण मेलमिलापकर्ता भनेको हामीले भनिराख्दाखेरि अहिले एकदम चलन चल्तीमा आएको छ, यो मेलमिलापकर्ता बन्नुपर्छ भन्ने एउटा होडबाजी जस्तो पनि छ। ललितपुर महानगरपालिकाले पनि एकदम प्राथमिकतामा राखेर मेलमिलापकर्ता बनाउने अभियान पनि हामीले सञ्चालन गरेका छौँ। अब यहाँहरू पनि वडाको माध्यमबाट या चाहिँ कानुन महाशाखासँग जोडिएर या तपाईँहरू कानुनसँगै चाहिँ विज्ञता हासिल गर्नेहरू पनि हुनुहुन्छ होला, माध्यम जुनसुकै होस्, तर यो थलोमा तपाईँहरू यो 8 दिन हामी बिताउँछौँ, हामी मेलमिलापकर्ता बन्छौँ, यो प्रशिक्षण लिन्छौँ भनेर आउनुभएको छ। त्यसकारण विभिन्न माध्यमबाट र विभिन्न उद्देश्यले यहाँहरू आउनुभएको भए पनि यो क्लास लिइसकेपछि हाम्रो उद्देश्य एउटै हुनुपर्छ। व्यक्तिगत रूपमा पनि हामीलाई धेरै फाइदा हुन्छ, तपाईँले लिइसक्नु भएपछि थाहा हुन्छ। र अहिलेको समय सापेक्ष हामीले मेलमिलापकर्ताको तालिम या मेलमिलाप केन्द्रहरू भनिराख्दाखेरि यो नयाँ जस्तो लाग्छ, अहिले संविधानमा ल्याएकोमा या चाहिँ हाम्रो अभ्यासमा नयाँ जस्तो हामीलाई लाग्न सक्छ, शब्दमा चाहिँ यो नयाँ हो, तर हाम्रो पुर्खाले पुस्तौँदेखि नै सञ्चालन गर्दै आइरहेको गुठीदेखि लिएर चौतारादेखि लिएर पञ्चे बस्नेदेखि लिएर विभिन्न माध्यमबाट टोल टोलमा अहिले पनि हाम्रो विभिन्न समाजहरूमा बस्दै आइरहेको छ मेलमिलापकर्ताहरू, मेलमिलाप केन्द्रहरू। हामी निरन्तर रूपमै यो पूर्वदेखि सञ्चालन गरिरहेको विधि हो। यो विधिलाई हामीले अझ व्यवस्थित गर्न मात्रै खोजेको हो र त्यो समूह या चाहिँ पुरानो ढङ्गले गर्नुभन्दा अब यसलाई संस्थागत गर्नुपर्छ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। र संविधान र स्थानीय सरकार सञ्चालन ऐनले पनि अब हामीले न्याय दिने भनेको फैसला मात्रै होइन, न्याय दिनको लागि सानो सानो चिजहरूलाई, सानो सानो विवादहरूलाई हामीले हाम्रो न्यायिक मनबाट र मेलमिलापको माध्यमबाट गर्नुपर्छ भन्ने उद्देश्य पनि रहेको छ। किनभने अहिले बिजनेसमा होस् या हाम्रो व्यक्तिगत जीवनमा होस् या चाहिँ हाम्रो विवादमै समाधान गर्नेमा पनि विश्वमै अहिले या चाहिँ हामी विन विनको सिद्धान्तबाट जान्छौँ या विन लुजको सिद्धान्तबाट या लुज लुजको सिद्धान्त, कुन चाहिँ सिद्धान्त अपनाएर गयो भने दुईटै पक्षलाई हित हुन्छ, हाम्रो सम्बन्ध पनि बिग्रिँदैन र हाम्रो विवादले पनि एउटा सुमधुर रूपमा समाधान प्राप्त गर्छ भन्ने ढङ्गले अहिले कुनै कर्पोरेटमा पनि फैसला गर्दा होस् या चाहिँ यो न्यायिक समिति या चाहिँ न्यायिक विषयमा विवादको विषयमा फैसला गर्दा होस् या हाम्रो व्यक्तिगत घटनाहरूको घरमा या हाम्रो टोल छिमेकमा पनि अब विन विनको माध्यमबाट हामी जान सकेनौँ भने फैसला त हुन्छ, न्याय र अन्याय त हुन्छ, एकजनाले न्याय त पाउँछ तर सम्बन्ध चाहिँ सकिन्छ। त्यसले चाहिँ दीर्घकालीन रूपमा हाम्रो सम्बन्धहरू नरहेपछि त्यो न्याय पाउनेले पनि अहमताको बोध गर्छ, अन्याय या चाहिँ फैसला गर्दाखेरि जसले हार बेहोर्छ ऊ हारको महसुस गर्छ र फेरि अर्को इगो जन्मेर समाजमा चाहिँ आपराधिक मानसिकतादेखि लिएर विभिन्न घटनाहरू पनि बढ्दै आएको कारणले हामीले अब नयाँ ढङ्गको नयाँ सुरुवात, नयाँ अभियान सञ्चालन गर्नुपर्छ। किनभने विवाद रहन्जेलसम्म या विवाद सकिसकेपछि पनि हाम्रो मन मस्तिष्कले पनि त्यो जितको अनुभूति गर्न पाएन भने मानसिक रूपमा दुवै पक्षलाई त्यसले चाहिँ दीर्घकालीन असर पर्ने पनि हामीले अध्ययन गरेका छौँ। त्यसकारण शारीरिक रूपमा होस्, तपाईँको स्वास्थ्यलाई केन्द्रबिन्दु गराउँदा होस् या विवाद भइराख्दाखेरि इकोनोमिकल्ली पनि तपाईँले वर्षौँ वर्षसम्म एउटा मुद्दालाई, एउटा विवादलाई लम्ब्याएर इकोनोमिकल्ली तपाईँको टाइमदेखि लिएर तपाईँको खर्च सकिनेदेखि लिएर तेस्रो भनेको मैले अघि पनि भने हाम्रो सम्बन्धहरूलाई पनि हामीले जोगाउन अत्यन्तै जरुरी छ। जबसम्म समाजमा सम्बन्ध छ, जबसम्म सम्पत्ति छ, अझ जबसम्म हाम्रो इगोहरू, हाम्रो चाहिँ एउटा अहमताहरू छ, विवाद त रहि नै रहन्छ। यो हामीले अन्त्य गर्न सक्दैनौँ। तर न्यून गर्ने अभियानमा ललितपुर महानगरपालिका रहेको छ। विवाद न्यून गर्न हामी चाहन्छौँ, किनभने विवाद भइराख्दाखेरि दुईटा बिचमा एक्लैको त विवाद हुँदैन, दुई पक्ष चाहियो, दुई परिवार हुन्छ या दुई टोलहरूको बिचमा हुन्छ। यो विवादले कसैलाई पनि हितकर गर्दैन। विवाद झन् झन् अहिलेको चाहिँ यो आधुनिक समाजमा, आधुनिक समयमा सानो सानो कुरामा पनि हामीले इगो लिएर अब यो चाहिँ विवादहरू चाहिँ बढ्दै गइरहेको अवस्था हामीले अनुभव गरेका छौँ। त्यसकारण पनि अब प्रत्येक टोलमा सकिन्छ भने प्रत्येक घरमै मेलमिलापकर्ताहरू जरुरी छ। हामीले अरू चाहिँ आफ्नो क्वालिफिकेसन बिल्डअप गर्नको लागि भनेर हामी ट्रेनिङ लिन जान्छौँ, हामी उद्घोषण तालिम भनेर लिन्छौँ, विभिन्न तालिमहरू हामी आफूले इच्छा गरेर पैसा तिरेर पनि लिन जान्छौँ। तर मेलमिलापकर्ता म बन्नुपर्छ, एकजना परिवारमा एउटा मेलमिलापकर्ता हुनुपर्छ भनेर हामीले यो अभियान सञ्चालन गऱ्यौँ भने हामीले महानगरपालिकाले केही प्रतिशत समाधान गर्न सक्छौँ होला। तर तपाईँहरू या हाम्रा नगरवासीहरू सबै सचेत हुनुभयो भने यहाँहरू सबैले आफ्ना बच्चाहरूलाई, आफ्ना नयाँ जेनेरेसनका हाम्रा सन्ततिहरू सबैलाई मेलमिलापको एउटा तालिम चाहिँ दिनुपर्छ। र त्यो भनेको व्यक्तिगत रूपमा तपाईँ आफ्नै लागि पनि हो। यो अनुभूति तपाईँले यो 8 दिन सकेपछि तपाईँको अनुभूतिबाट हामी सुन्नेछौँ। यो 8 दिनबाट तपाईँले अरू तालिम जस्तो स्किल सिक्यौँ, अब हामी गएर वस्तु उत्पादन गरिहाल्ने खालको त यो होइन, तर रूपान्तरणको हिसाबमा हामीले मापदण्ड मापन गर्ने हो भने तपाईँले कुनै पनि वस्तु उत्पादन गर्ने र कुनै पनि सिप सिक्ने भन्दा पनि यो मेलमिलापको तालिमले तपाईँ आफैमा रूपान्तरणको महसुस गर्नुहुनेछ। र यो कारणले पनि हामीले प्रत्येक व्यक्तिहरू र प्रत्येक परिवारबाट विवादहरू न्यून गर्न सकिन्छ भन्ने हाम्रो ठम्याइरहेको छ। र यो अभियानले पक्कै पनि हाम्रो महानगरपालिका, हाम्रो समाजलाई सभ्य समाज, किनभने जहाँ झै झगडा छ, जहाँ चाहिँ विवादहरू छ, जहाँ परिवारमा टोलमा उसँग ऊ नबोल्ने, उसँग ऊ झगडा गर्ने खालको वातावरण बनुन्जेलसम्म हामीले जति नै चाहे पनि, जति नै स्मार्ट सिटी भने पनि सभ्य समाज बनाउन सक्दैनौँ। त्यसकारण हाम्रो उद्देश्य भनेको विवादहरूलाई सकेसम्म जहाँबाट सुरुवात भएको त्यही जडबाट अन्त्य गर्नुपर्छ र त्यसको अन्त्य गर्नको लागि मेलमिलापकर्ता र मेलमिलापबाटै सम्भव छ भन्ने हाम्रो आशय रहेको छ। त्यसकारण यो एउटा महान काममा, महान अभियानमा ललितपुर महानगरपालिका खटेको छ र यो 8 दिन पछाडि अब यो महानगरपालिकाको अभियानमा हाम्रो तपाईँहरूको टिम पनि परिवारको रूपमा जोडिँदै हुनुहुन्छ। तपाईँले यो तालिम लिएर हामी स्वतन्त्र ढङ्गले अब चाहिँ आफ्नो ढङ्गले चल्छौँ भन्दा पनि अब महानगरपालिकालाई पनि तपाईँले मेलमिलापको माध्यमबाट केही न केही योगदान चाहिँ पुर्याउनु पर्ने हुनसक्छ, हुन्छ भन्ने पनि तपाईँहरूको माझमा राख्दै यो तालिमलाई अरू तालिमभन्दा भिन्न किसिमको हो, आफ्नै रूपान्तरणको लागि, आफ्नो परिवारको लागि, सिङ्गो समाजको लागि पनि हामीले केही योगदान गर्ने एउटा मुख्य उद्देश्य पनि यसको रहेको कारणले यहाँहरू सबैलाई 8 दिनलाई एउटा चाहिँ आफ्नो जीवनको सबभन्दा महत्त्वपूर्ण समयको रूपमा लिएर समय भ्याउँदिनँ, मेरो अर्को काम छ अर्को काम छ भनेर नगरिकन 8 दिन पूर्ण रूपमा तपाईँहरू फिजिकल्ली मेन्टली यही हलमा रहेर सिक्नुहुनेछ भन्ने आशा अपेक्षा पनि व्यक्त गर्दै यो कार्यक्रम पूर्ण रूपमा सफल हुनको लागि तपाईँहरूले पूर्ण रूपमा सिकाएको कुराहरू सिक्नुपर्छ, त्यसकारण त्यो ग्रहण गर्नुहोस् भन्ने कुराको पनि शुभकामना पनि व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै हाम्रा प्रमुख अतिथिज्यू हाम्रो कार्यक्रममा पाल्नुभएकोमा उहाँलाई हार्दिक आभार पनि व्यक्त गर्दै यो कार्यक्रम सफलताको शुभकामनासहित आजको यो उद्घाटन सेसन यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
महानगरपालिकाले प्रत्येक वडामा कम्तीमा 20 जना मेलमिलापकर्ता उत्पादन गर्ने अभियानको रूपमा अगाडि बढाएको छ र वार्षिक रूपमा हामी 120 जनालाई तालिम दिन्छौँ। अहिलेसम्म हामीले करिब 300 जनालाई तालिम दिइसकेका छौँ।
यो कतिवटा वडामा भयो?
अहिले हामी कहाँ 15वटा वडामा मेलमिलाप केन्द्र स्थापना भइसकेको छ। अरू 15वटा वडामा हामी केन्द्र स्थापना गर्दैछौँ। केन्द्र स्थापना नभएका नै हामी मेलमिलापकर्ता चाहिँ तयार गर्दैछौँ। पूर्वाधार तयार भइ नसकेको कारणले केन्द्र स्थापना बाँकी हो, तर मेलमिलापकर्ता कन्टिन्यू सबै वडा तालिम प्राप्त छ।
यो मेलमिलापकर्तालाई दिइने तालिम चाहिँ कस्तो खालको हुन्छ?
यो चाहिँ खास गरी 48 घन्टाको हुन्छ, 8 दिने आधारभूत तालिम हो मेलमिलापको। यसलाई बेसिक ट्रेनिङ पनि भन्छ अङ्ग्रेजीमा। यसले चाहिँ मान्छेको स्वभावमा परिवर्तन ल्याउँछ, मूल कुरा व्यक्तिमा चेन्ज ल्याउँछ र यसले विवाद समाधान गर्नलाई सहजीकरणको काम गर्छ, सहजकर्ताको काम गर्छ। मेलमिलापकर्ता यो लाइसेन्स दिने हो, हामीले लाइसेन्स प्राप्त गरिसकेपछि त्यो मेलमिलापकर्ताले सहजीकरण गर्ने, निष्पक्ष हुने, त्यो हिसाबले चाहिँ विवाद समाधान गर्न मद्दत गर्छ।
एउटा आधारभूत भयो अनि अर्को प्रकृतिको पनि त छ।
एउटा यो बेसिक ट्रेनिङ हो। यसपछि एउटा उच्चस्तरीय ट्रेनिङ हुन्छ, त्यसलाई एडभान्स ट्रेनिङ भन्छ। त्यो 5 दिनको ट्रेनिङ हुन्छ। त्यो हामीले वर्षको एकचोटि मात्रै सञ्चालन गर्छौँ एडभान्स ट्रेनिङ चाहिँ। बेसिक ट्रेनिङ चाहिँ हामीले कम्तीमा 120 जना भनेपछि पाँच पटक हामीले त चरणबद्ध रूपमा सञ्चालन गर्छौँ।
हजुर, यो समग्रमा चाहिँ यो मेलमिलापकर्ता, मेलमिलाप केन्द्रको अवधारणा चाहिँ कसरी आएछ अलिकति व्याख्या गरिदिनुहोस्।
हजुर, यो चाहिँ नेपालमा यो विश्वव्यापी रूपमा हेर्ने भने त यो परम्परागत रूपमा हामी हाम्रो समाजमा चलिआएका जुन पञ्चायत कचहरीदेखि लिएर विभिन्न प्रथा परम्पराहरू त्यसलाई त्यसको निरन्तर रूप हो भन्न सकिन्छ। तर 2068 सालमा मेलमिलाप ऐन आइसकेपछि यसलाई व्यवस्थित ढङ्गबाट स्थानीय तहसम्म पनि बनाउनुपर्छ र मेलमिलापको माध्यमबाट विवाद समाधान गर्नुपर्छ भन्ने जुन उद्देश्य साथ कानुन बन्यो र अहिले नेपाल सरकारले संविधानमा मेलमिलापको अवधारणा संविधानमा पहिलोचोटि आयो र स्थानीय सरकार सञ्चालन ऐनमा पनि सबै स्थानीय तहमा मेलमिलापको माध्यमबाट विवाद समाधान गर्नुपर्छ है भन्ने कानुन व्यवस्था भएको कारणले यसलाई अगाडि बढाएको अवस्था हो।
यो मेलमिलाप केन्द्र, मेलमिलापकर्ता भएको कारण चाहिँ न्यायिक समितिमा आउने मुद्दा अथवा उजुरीहरू चाहिँ कम भएको छ अहिले।
अहिले हाम्रो अभ्यास कस्तो छ भने, हाम्रो अनुभव कस्तो छ भने जसलाई हामीले मेलमिलाप तालिम दिएका छौँ उहाँहरूको विवाद त आउनु बन्द भयो, उहाँहरू आफैको चाहिँ विवाद आउँदैन, किनभने यो तालिमले मान्छेको स्वभावमा चेन्ज ल्याउँछ, त्यस कारणले विवादहरू आउँदैन। र अरू अहिले न्यायिक समिति विवादहरूको चाप घट्या छ। जो यदि आएका विवाद पनि हामी मेलमिलापकर्तालाई नै प्रश्रय गरेर गर्ने हुँदाखेरि मुद्दाको चाप चाहिँ घटाएको छ स्थानीय सरकार।
यो मेलमिलापकर्ताले चाहिँ कसरी काम गर्छन् छोटकरीमा भन्नुहोस्।
मेलमिलापकर्ताले खास गरी सूचीकृत गर्छ, महानगरपालिका सूचीकृत गर्छ, पहिला उहाँहरूलाई तालिम प्राप्त भइसकेपछि उहाँहरूलाई सूचीकृत गर्छ र सूचीकृत गरिसकेपछि जुन इस्युहरू महानगरपालिका आउने इस्युहरू आउँछन् त्यो इस्यु चाहिँ इस्यु आइसकेपछि हामी मेलमिलाप केन्द्रमा पठाउँछौँ र पक्षले मेलमिलापकर्ता छनौट गर्छ र उसले चाहेको मेलमिलापकर्तासँग छलफल गर्न चाहन्छ र त्यसलाई तोकेर हामीले मेलमिलापकर्ताका पठाउँछौँ।
हजुर, त्यो मेलमिलापकर्ताको चाहिँ त्यो विषयको पक्ष र विपक्ष त हुन्छ नि, त्यहाँ चाहिँ उसको त्यो रोल अस्पष्ट हुँदाखेरि पनि त कहिले समस्या आउँछ।
हजुर हो, रोल अस्पष्ट हुँदैन। मेलमिलापकर्ताको रोल चाहिँ ऊ निष्पक्ष, तटस्थ, स्वतन्त्र हुन्छ, त्यहाँ ऊ बायसनेस हुँदैन, किनभने यो 8 दिनको ट्रेनिङले उसलाई त्यो सिकाइसकेको हुन्छ, बेसिक ट्रेनिङले नि उसलाई ऊ निष्पक्ष हुनुपर्छ भन्ने सिकाइसकेको हुन्छ र उसले त्यहाँ सहजकर्ताको भूमिका मात्रै निर्वाह गर्छ। विवादित पक्षहरूबाट नि समस्याको समाधानका उपायहरू पत्ता लगाउन मद्दत गर्छ उसले र त्यसलाई ती उपलब्ध विकल्पहरूमध्ये छनौट भएका विकल्पहरूमा उत्तम विकल्प छनौट गरेर चाहिँ मेलमिलाप गराउन सहजीकरणको भूमिका खेल्छ।
हजुर, यो मेलमिलाप केन्द्र चाहिँ एउटा यो अदालतको सम्म पुग्नु नपर्ने प्रक्रियालाई चाहिँ सहजीकरण गर्छ केन्द्रले भन्नुहुन्छ।
हो, वास्तवमा विवादको सुरुवात कहाँ हुन्छ त्यहाँबाट त्यहाँ नै समाधान गर्नुपर्छ भन्ने उद्देश्य हो। विवाद जस्तो टोल टोलमा सुरु हुन्छ, गाउँमा सुरु हुन्छ, त्यहीँ मेलमिलाप केन्द्र स्थापना गरेर छलफल गर्यो भने त्यो विवादको जरो पत्ता लगाउन सहज हुन्छ भन्ने उद्देश्यले केन्द्रले मद्दत गर्छ।
हस्, धन्यवाद।
हस्, हस्, धन्यवाद।